हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज चाहिँ के आयो भन्दा लङ टाइम पछि चाहिँ हाम्रो भ्लग आयो होइन। 24 आवर रुम च्यालेन्ज भन्नाले म चाहिँ 24 घन्टा होइन, 24 घन्टा यही कोठाभित्र बस्छु। यो कोठाबाट बाहिर म 24 घन्टा निस्किन्न। यो च्यालेन्ज चाहिँ आज मैले गर्दैछु होइन। त्यही भएर पिसाब पनि यस्तै बोतलमा गरिदिनु पर्ने हुन्छ यहाँ गाइज, यहाँ कुरा गम्भीर हुन्छ। अनि यो पनि हो, ए this is my photo हो। कस्तो छु म पहिलाको। यो चाहिँ मेरो 10 क्लासको रजिस्ट्रेसन फर्म भर्ने बेलाको फोटो हो। स्क्रिनसट हानौँ है गाइजहरू, स्क्रिनसट हानेर मलाई पठाइदिनु। यो र यो मान्छेमा केही फरक छ भन्दा यहाँ चाहिँ सबैले के भन्छ मलाई, युट्युबबाट पैसा आएछ, युट्युबबाट पैसा निकाल्ने गर्छ। कहाँ एक रुपियाँ होइन अहिलेसम्म। सब्सक्राइब मेरो पुगेको मोनिटाइज हुने सब्सक्राइब पुग्यो, वाच our पुगेको छैन मेरो, त्यो हो कारण। वाच our change भइरहेको छ, 3-3 महिनामा वाच our change हुने हो। 3 महिनामा 4000 घन्टा मेरो भिडियो वाच our पुग्नुपर्छ। त्यसको लागि बल्ल त्यो भएपछि बल्ल मोनिटाइजको प्रोसेस सक्सेस हुन्छ। एउटा सानो 10 पैसा होइन, 5 पैसा बल्ल त्यहाँबाट आउनु सुरु गर्ने हो, जम्मा आउन सुरु गर्ने हो। त्यहाँ मोनिटाइजेसनको लागि अकाउन्टहरू जोडिसकेपछि भ्युज नभएको कारण के हो मैले बुझेँ नि त गाइजहरू। मैले भ्लग नहाल्नु कारण चाहिँ मेरो त्यही हो कि प्रब्लम। त्यही भएर मैले चाहिँ भ्लग जस्तो हुन्छ, जे हुन्छ, जस्तो हुन्छ म पेलिरहेको छु। हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज चाहिँ के आयो भन्दा लङ टाइम पछि चाहिँ हाम्रो भ्लग आयो होइन। लङ टाइम पछि चाहिँ आज के भ्लग आयो, कस्तो भ्लग आयो, यसको भनेर त थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला नि। आज चाहिँ मैले गर्दैछु 24 आवर रुम च्यालेन्ज भन्नाले म चाहिँ 24 घन्टा होइन, 24 घन्टा यही कोठाभित्र बस्छु। यो कोठाबाट बाहिर म 24 घन्टा निस्किन्न। यो च्यालेन्ज चाहिँ आज मैले गर्दैछु होइन। अनि आज चाहिँ यो भ्लग चाहिँ एकदम मेरो लागि अलि हार्डै हुन्छ। यो 24 आवर रुमभित्र भनेको त अलि हार्डै हो नि त। त्यही भएर पिसाब पनि यस्तै बोतलमा गरिदिनु पर्ने हुन्छ यहाँ गाइज, यहाँ कुरा गम्भीर हुन्छ। त्यही भएर यो भ्लग हेर्न नछुटाउनु होला। अनि चाहिँ यो भ्लग फुल हेरिदिनु है त। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। प्रत्येकजनाले एकजनालाई सेयर हान्ने है, यसरी अघि बढ्न सकिन्छ हामी चाहिँ होइन। अनि चाहिँ मेरो चाहिँ यत्रो लङ टाइम पछि आयो होइन। म खासै एक्टिभ छैन भन्नाले नचल, एक्टिभ त छु नि, त्यही नि खासै मन लाग्दैन कि हजुरहरू त्यही सपोर्टकै प्रब्लम छ क्या कति। अब यो भ्लग पनि मैले यति दुःख गरेर बनाउँछु होइन, भ्युज 10, 15, 20 जान्छ, त्यहाँदेखि अर्कोचोटि मलाई पिटिक्कै यो बनाउने मन लाग्दैन। एडिट गर्दा त जान्छ क्या यो दिमागै, सोचे जस्तो छैन नि। अनि रुममा छु, अनि चाहिँ रुम चाहिँ यस्तै फोहोर छ, यस्तै सफा नगरेको कति भयो, 2-3 हप्ता। यसै चाहिँ म अहिले चाहिँ बिस्तारामै छु होइन, बिस्तारामै बसिरहेको अवस्था छु। कति बज्यो भन्दा अहिले चाहिँ यी कति हो यो, 9 बजेर 56 मिनट गयो है यी गाइज, हेर्न सक्नुहुन्छ 9:56, राम्ररी हेर्नु होला। यी 9:56 गयो है यहाँ, 9:56 गयो। म चाहिँ भोलि बिहान 9:56सम्म, भोलि बिहानको 9:56सम्म यो रुमबाट बाहिर निस्किने छैन। यसैलाई चाहिँ भन्छ हामीले, यसैलाई चाहिँ 24 आवर रुम च्यालेन्ज भन्छ। अनि मैले चाहिँ यो 24 आवर चाहिँ रुमभित्र कहिले नाचेर होइन, पुसअप सुसअप बल सल खेल्ने, ह्यान त्यान रमाइलो गर्ने, केही मैले खाना पनि यहीँ खान्छु। मैले दिउँसभरि मलाई के के चाहिन्छ सब सामान यहीँ छ क्या मेरो, त्यही भएर यहीँ बस्छु। अहिले चाहिँ एकदम बाहिर नेचर एकदम चिसो छ अवस्था, बाहिरबाट हेर्न सकिन्छ नि त। फेरि फ्रन्ट क्यामेराबाट भ्लग गरेको यस्तो लास्टै चिसो छ यहाँ, त्यही भएर अब चाहिँ यो भ्लग हेर्नु होला अनि सपोर्ट हान्नु है त। ल रेगुलर म यहीँ रुमभित्र हुनेछु। अब 24 आवर क्यामेरा यस्तै ठडाएर बस्न सम्भव छैन, चार्ज हुन्न, मोबाइल चलाउनु पर्छ। त्यही भएर म चाहिँ बाहिर निस्किन्न, निस्किन्न क्या, साँच्चै साँच्चै निस्किन्न क्या, म बाहिर निस्किन्न। बेला बेलामा अपडेट दिइरहनेछु है त। मैले यहीँ रुमभित्रै हुनेछु म। ल आज 9 बजेर 54 मिनट होइन, ए 9 बजेर 56 मिनट, भोलि बिहानको 9:56सम्म म यहीँभित्र हुन्छु है त। सबैले सपोर्ट हानिदिनु है। ल अब चाहिँ म के गरौँ, अब एकछिन बस्छु यहीँ अनि फेरि भेटिन्छु है त।
म चाहिँ गाइजहरू रुमभित्रै छु है त, यहीँ छु, यहीँ टिकटक बनाउनै बसिरहेको थिएँ। म टिकटक कतिवटा बनाएँ, के के बनाएँ, कति मिनटको बनाएँ, यता पोस्ट पनि हालिदिन्छु। त्यो चाहिँ यहाँ पोस्ट हाल्न मिल्दैन कि कपिराइट लाग्छ। स्क्रिनसट यता यता साइडमा है, च्याप हेर्नु होला। अब चाहिँ म के गरौँ भन्दा म चाहिँ केही गफ सफ हान्छु होइन। यहाँ गफ भन्नाले नि के गफ हानौँ यार, केही छैन गाइजहरू। अब यहाँ च्याप्प सुत्ने, यो सामानहरू मिलाउनु छु क्या यहाँ च्याप्प लाएर। यहाँ हेर्नु न के के छ मेरो सामान। म फेरि किसिम हस्पिटलको चिजहरू पनि राख्छु नि त यहाँ। के के है चाहिँ यहाँ देख्न सकिन्छ है त। अब हेरौँ यहाँ के छ। यो घडीको फिता, अब टाइम पास यही हो त। यो घडीको फिता, यो दबाई है, यो दबाई, यो आँखामा सफा गर्ने, आँखा सफा गर्ने काम, यो आँखा सफा गर्ने दबाई, दबाई। अनि यो चाहिँ फोटो, यो चाहिँ काटेको साटेकोमा यसरी लाउने चिजको यसरी। कति रातो छ यार गाला मेरो होइन, यहीँ लाउने चिज यो पनि यता राख्नु। अनि यो चाहिँ सेन्ट भन्नाले नि कपडामा यसरी ढस्ने खाले हो यो चाहिँ। अनि यहाँ ओखर, अनि रिचार्ज कार्डको यहाँ मसित गड्डी छ गाइस, गड्डी गड्डी रिचार्ज कार्डको गड्डी। एउटा फोटो पनि छ त मसँग, कहाँ गयो पिपल बोटे, फेरि जम्मै भरिसकेको गड्डी हो है, भरिसकेको गड्डी हो, भरिसकेको गड्डी हो। अनि यो पनि हो। ए this is my photo, कस्तो छु म पहिलाको। यो चाहिँ मेरो 10 क्लासको रजिस्ट्रेसन फर्म भर्ने बेलाको फोटो। स्क्रिनसट हानौँ है गाइजहरू, स्क्रिनसट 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 हानेर मलाई पठाइदिनु। यो र यो मान्छेमा केही फरक छ? अन्त अलिक कालो कालो छु यार, यस्तै छ। अब अर्को सामानहरू टाइम पास छु यो, अब अरू गर्न सकिने टाइम पास यस्तरी चाहिँ गर्ने हो, केही दुःख नमानिकन भ्लग हेर्नु होला। अब यहाँ अर्कोमा यसमा यस्तो भुत्ला छ, यहाँ चाहिँ पेन छ कि पेन सकिएको पेनहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ ब्यान्डेज भन्नाले नि tape, white tape, white tape, white tape छ। यहाँ चाहिँ पकेट पर्फ्युम छ एउटा सानो, एउटा केही छैन है त। यस्तो यो सफा नै गरेको छैन गाइजहरू, यस्तै छ। अनि पकेट पर्फ्युम अर्को पनि छ है मसँग, यी दुईवटा छ। अनि चस्मा पनि छ नि फेरि, ए अर्को चस्मा पनि छ है, यो पनि छ, यो लाम कि अर्को लाम भन्नु होला। यो पनि राम्रै छ नि त। ए पिपल बोटे दाई, पिपल बोटे दाई, सन्चै छ भनिदिनु मेरो मायालाई भन्ने गीत भाइरल भएछ अहिले, मलाई थाहा छ मेरो डरामा नि खत्रै छ के होइन र गाइजहरू। यस्तै यस्तै छ। भ्लग हेर्न नभुलौँ, च्याप हेर्ने। पिपल रुखे दाई, पिपल रुखे दाई, ए पिपल रुखे कस्तो सन्चै छ भनिदिनु मेरी मायालाई। यस्तै छ गाइजहरू। अनि चाहिँ अरू पनि छ मसँग सामान चाहिँ थुप्रै छ है। सामान चाहिँ मसँग हेयर ड्रायर पनि छ, यो चाहिँ बिग्रेको थियो, मैले बनाइसकेँ। यो चाहिँ स्पोन्सर चाहिँ दिदीको हो, यो चाहिँ मैले एकचोटि मात्र युज गरेँ, यो एक वर्ष भइसक्यो, एकचोटि मात्र युज गरेँ, मैले यस्तो गर्दैन, यो चाहिँ त्यत्तिकै छ। अरू चाहिँ यस्तो यस्तो सामानहरू छ। अनि गिफ्ट सिफ्टहरू, त्यही गिलास सिलासहरू खास चाहिँ केही छैन होइन। अनि चाहिँ मेरो एउटा चाहिँ बिन्ती के छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला है च्यानललाई। हरिप दुःख हुन्छ कि हरिप हुन्छ। म चाहिँ फेरि कमब्याक भइसकेको छु युट्युबमा, म जुन हातमा पनि भ्लग दिन्छु भनेर म आइसकेको छु, हजुरहरूले हालिदिनु होला। अनि के भयो भन्दा यहाँ चाहिँ सबैले के भन्छ मलाई, युट्युबबाट पैसा आएको छ, युट्युबबाट पैसा निकाल यहाँ गर्छ, कहाँ एक रुपियाँ होइन अहिलेसम्म, एक रुपियाँ हानेको गाइजहरू। साँच्चै भन्नुपर्दा सब्सक्राइब मेरो पुगेको मोनिटाइज हुने, सब्सक्राइब पुग्यो, वाच our पुगेन होइन मेरो, त्यो हो कारण। वाच our change भइरहेको छ, 3 महिनामा वाच our change हुने हो, 3 महिनामा 4-4 घन्टा मेरो भिडियो वाच our पुग्नुपर्छ, त्यसको लागि बल्ल त्यो भएपछि बल्ल मोनिटाइजको प्रोसेस सक्सेस हुन्छ। एउटा सानो 10 पैसा होइन 5 पैसा बल्ल त्यहाँबाट आउनु सुरु गर्ने हो, जम्मा आउन सुरु गर्ने हो त्यहाँ मोनिटाइजेसनको लागि अकाउन्टहरू जोडिसकेपछि। मेरो अझै केही प्रोसेस भएन, मात्र एउटा प्रोसेस कम्प्लिट भएको, मेरो सब्सक्राइब मात्र कम्प्लिट, वाच our बाँकी छ। त्यो सबैलाई बिन्ती छ, वाच our पुऱ्याइदिनु होला, सेयर हानिदिनु। म बनाउन भन्छु फेरि बनाउन लाग्छ, ब्याक दिइरहन्छु, म चाहिँ पेलिरहेको छु, यो भ्लग पेलिरहेको छु। मेन मेरो भ्युज नपाएको कारण के हो मैले बुझेँ नि त गाइजहरू।
मैले भ्लग नहाल्नु कारण चाहिँ मेरो त्यही हो कि प्रब्लम। त्यही भएर मैले चाहिँ भ्लग जस्तो हुन्छ, जे हुन्छ, जस्तो हुन्छ म पेलिरहेको छु। हजुरहरूले लाइक कमेन्ट सेयर प्रत्येक व्यक्तिले एकजनालाई सेयर हानिदिनु न, यहाँ भइहाल्छ। अब साथीहरू पनि त्यस्तै छ, हुन त साथीहरू हुन्न क्या, सबै स्वार्थीहरू हो। अनि खाना खाने बेलामा चाहिँ खाना चाहिँ माथिदेखि यहीँ ल्याइदिनुहुन्छ। अनि चाहिँ म चाहिँ हजुरहरूलाई फेरि भ्लगमा पुनः जोड्ने छु है। त्यतिखेरको लागि चाहिँ म बिदा दिनु होला। म फेरि रुमभित्रै हुन्छु, कसैले बाहिर जान्छ स्क्रिप्टेड ह्यान ट्यान नसोध्नु होला, रुमभित्रै छु म एनी टाइम। यसो गरेर राख्न हजुरहरूलाई पनि हेरिराख्न चाह्यो, मलाई पनि एडिट गर्न चाह्यो, त्यस कारणले म यहीँभित्र हुन्छु। फेरि हाल्छु है, म पुनः जोडिनेछु है त एकछिनपछि, त्यतिखेरसम्म हेरिदिनु होला। जय प्रभु बुद्ध सप्त मौलीवान जय जय शम्भु हाम्रो भ्लग। ल गाइज, मलाई चाहिँ खाना पनि आइसक्यो। म चाहिँ यहीँ बसिरहेको थिएँ होइन बिस्तारामा, अनि भाइले चाहिँ खाना ल्याइदिएर आइदियो। मैले त्यसको खाना ल्याएको भिडियो पनि देखाइदिन्छु भन्थेँ, त्यसले चाहिँ नदेखाइदियो भन क्या, लाज लाग्छ र। त्यही भएर खाना चाहिँ यार उहाँ छोडिदिएर गयो। साग पानी चाहिँ मसँग यता अलरेडी के के चाहिँ आजको हाम्रो सब्जी चाहिँ भात साग, यो के हो यार, चना, म घिउ हाल्दिनँ भनेको यहाँ रहेछ घिउ, यी खानुपर्ने हुन्छ। भात चाहिँ अलरेडी सफै छ है मेरो, खासै के गरेको छैन। म कुर्सीमा बसिनँ, म भुइँमै हो कि म बस्दिनँ फेरि, च्याप्प च्याम्म चाहिँ म खाइदिन्छु, च्याम्म च्याम्म खाना नि भात नर्मल स्टाइलले चाहिँ खाइदिन्छु। अनि चाहिँ भात खान्छु, भात खाएको नि अब देखाउने त होला होइन। पानी चाहिँ यहाँ छ मेरो। ल 24 our room यस्तै छ है, म बाहिर निस्केको छैन है अझै गाइजहरू, जस्ताको त्यस्तै रुमभित्र कहिले सुत्ने उफ्रिने गीत सुन्ने मोबाइल चलाउने फेसबुक चलाउने गर्दै बस्यो। ल अब चाहिँ म खाएको फास्ट पार्लरमा लगाइदिन्छु, त्यही हेरौँ है त। ल भन्नाले नि खाएपछि भेटौँ है त। ल मैले खाना याद फिनिस भनेको यही हो, फिनिस भइसक्यो, म खान्छु। यो यहीँ चोट छुने फेरि यहाँ पानी छ यहीँ पठाउनु क्या त्यो मैले त्यही यही, अनि उहाँ राखिदिन्छु, अनि यो उहाँ राखिदिन्छु, भाइ आएर लर जान्छ, म यहीँ सुत्छु, यहीँ हुन्छु क्या म। अनि त्यसपछि चाहिँ गाइजहरू त्यसपछि म अब त्यसपछि भेट्छु है त। ओ गाइज निकै गाह्रो भयो त हो मलाई, हत्तेरी यार, कोठाभित्र बसेको बसै बसेको बसै गर्न त नसकिने चाहिँ केटा यार, म त सक्छु भनेको थिएँ, कहाँ मरेला चाहिँ भइसक्यो। कति बज्यो? म चाहिँ एक मिनट सुतेर नै उठ्ने हो भर्खर, अझै निद ला रिस त उठी निद लान्छ यार, झनै जाडो भइछ लास्टै, बाहिर घाम लागिरह, फेरि बाहिर गयो भन्नु होला, यी घाम चाहिँ त्यस्तै खाले घाम हो। कति बज्यो भन्दा भर्खर 1 बजेर 10 मिनट गयो, 1 बजेर 10 मिनट गयो। म यस्तै सुतेर उठ्यो भने चाहिँ 10 11 12 1, म चाहिँ लगभग 4 घन्टा भयो रुमभित्र, 4 घन्टा भइसक्यो यस्तै बितेर आएको छु। कहिले के गरेको कहिले के गरेको, हत्तेरी यार, म त सक्दिनँ क्या हो, नेभर गिभ अप भन्ने बस्ने त हो। म झेल खोल्छु अनि बाहिर हेरौँ है त। रुकुमको हाल्नु माया चौका डौ हुकुमको भुइँमा सुतेर आनन्दले 24 घन्टा बिताउनु निकै गाह्रो हो त गाइज यार। हत्तेरी यति मिहिनेतका साथ बनाइरहेको छु भ्लग मैले, सब्सक्राइब गर्न त नभुल्नु होला है गाइज। अरू बाल नि कस्तो भइरहेछ, म भोलि पर्सिको भ्लगमा चाहिँ बाल काटेको पनि हाल्छु। भुइँमा चाहिँ बाल चाहिँ यस्तो छ बाल चाहिँ।
मुत लागेको अझै टेरी गाइजहरू। 24 our room challenge त त्यस्तै छ। अब चाहिँ म डान्स हानिदिन्छु। के डान्स हानिदिउँ? कमरिया कमरिया तुम्हारा रे ढ्याम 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 कमरिया। आयो सारै कोटाबाट बस्यो खै मिल्छ कमरिया कमरिया मारा रे टोटाटक कमरिया कमरिया। ल गाइसहरू, थुप्रै अभ्यासपछि चाहिँ तर लास्टै गाह्रो हुने चाहिँ गाइसहरू, दिन कटाउन चाहिँ 24 घन्टा रुमभित्र कटाउन चाहिँ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला है गाइजहरू। भ्लगै जस्तो भए पनि हेरिदिनु होला, केही म इरिटेटेड केही नमानिकन। अनि चाहिँ म अर्को कुरा भन्न पनि गइरहेको छु है, च्यानललाई चाहिँ सबैले सब्सक्राइब हानिदिनु, नजिक नजिक पुऱ्याइदिनु होला वाच आवरको है। एकदम सपोर्टको आवश्यक छ नि मलाई चाहिँ, धेरै कुरा गर्नु हो नि त, केही सानो गरौँला भन्दै, केही सानो भए पनि गरौँला भन्दै युट्युब खोलेको, अझै केही गर्न सकिरहेको छैन युट्युबबाट। एकदम दुःखी दुःख छु है म, दुःखित अवस्थामा। बल पनि खासै गतिलो होइन, त्यसै छ। अनि कन्टेन्टको अभाव, कन्टेन्टको अभाव भन्ने हिँड्दाखेरि कन्टेन्ट त आफैले बनाउने हो नि त। म यो भ्लग हाल्छु, यो भ्लग हालिसकेपछि म फेरि केही प्र्याङ्क स्र्याङ्क केही गर्छु कसैलाई, त्यस्तो केही हाल्छु है। त्यस्तै हो, सबैजनाले सपोर्ट गरिदिनु होला। भ्लग कस्तो लाग्छ, भ्लग मन परेमा लाइक हानिदिनु होला। अनि फेरि कसैले यो स्क्रिप्टेड हो ह्यान होला, यो होइन त्यस्तो नसोच्नु होला। यो चाहिँ अब 24 आवर के को हो यार, मा 24 घन्टा भ्लग क्यामेरा अन गरेर बस्नु असम्भव छ नि त। त्यही कारणले गर्दा म बेला बेलामा दिइरहेको छु, गएको छैन बाहिर, रुमभित्रै छ। पिसाब पनि मैले बोतलमा हानिदिन्छु, फेरि बोतलमा हानिदिएको अब त्यो पिसाब गरेको त हामीले देखाउनु भएन नि त, त्यही भएर त्यस्तो त देखाउनु त भएन। त्यही भएर कुरा चाहिँ रियर हो। अब यसपछि के च्यालेन्ज गरौँ त्यो हजुरहरूले कमेन्टमा भनिदिनु होला, के च्यालेन्ज गर्दा ठिक हुन्छ भन्दै। भ्लग यो हल्का लङ हुन्छ होला, लङ भए पनि हेरिदिनु होला है। अनि एकदम चिसो भइरहेको छ, बिस्तारमा बसिरहेको छु म चाहिँ। फेरि के भनौँ म त गाइज, केही छैन, पढ्न पनि मन लागेको छैन है, यस्तै छ। एउटा गीत गाइदिन्छु मैले भनेर भन्छु, के तोरी अचलको भाइरल भन्नु त गाइजहरू। बाल चाहिँ टुलु बेबी। मेरो बिहानको सुरुवात चाहिँ 24 घन्टा होम टुर होइन, होम होइन, रुम च्यालेन्ज गर्दा गइसकेको छ। हजुरहरू चाहिँ के गरिरहन्छ कमेन्ट डाउन बिलो गरिदिनु होला। म चाहिँ नाच्न पनि नाच्छु है, अहिले बवाल तालमा नाच्छु। गाइजहरू म चाहिँ यहाँ बसिरहेको अवस्था, मलाई खाजा हो है यहाँ, के हो हाम्रो खाजा? Hello brother, you are in to place in world. मकै आएछ नि त मकै। गाइजहरू 24 घन्टा रुम च्यालेन्जको भर कति गयो भन्दा 3 बजी होला, 3 बजी चाहिँ मकै। म चाहिँ भोलि बिहान 10 बजीसम्म बस्नु पर्ने हुन्छ। अब खाजा खाऊँ है, निकै बोर भइरह्यो यार भित्र बसो बसो लास्टै।
वाह, मरिच हालेको चाहिँ क्या जाडो मौसममा मकै नि ठिकै छ, चिया र मकै जाडो मौसममा त्यहाँ मकै खानु ठिकै हो। मकै चाहिँ चिया हानिसकेँ, मकै छ खाँदैछु मकै। यो मकै चाहिँ अलिक बच्यो होइन गाइजहरू, अलि भित्र धेरै भयो क्या। अनि भर्खर चाहिँ 3 बजेर 20 मिनट भयो भने चाहिँ 10, 11, 12, 1, 2, 3, 5 घन्टा कम्प्लिट भइसक्यो। र चाहिँ आमासँग चोखो पानी थियो, उसले खान्छु अब। कहाँ थियो यार यहाँ चोखो भन्दा पनि डेभिल किनेको थिएँ क्या मैले, डेभिल। डेभिल्स रहेछ, डेभिल्स। कस्तो हुन्छ यसको रिभ्यू पनि दिन्छु मैले। नयाँ आएको रे। गाइजहरू अहिले चाहिँ 7 बजिसक्यो। 24 आवर रुमभित्र म सकिनँ। मनाले नि अझै हारेको छैन, म लास्टै गाह्रो नै छ। भर्खर सुतेर उठेको लथालिङ्ग छ, सुतेर उठेको घडी हेर्छु भने त 7 बजिसकेछ यार। के गर्ने गाइजहरू, खाना पनि खाना खान आइज आइज भने मलाई, निस्कि निस्कि भने म यहाँ निस्किन्न, मेरो च्यालेन्ज भनेको यहाँ घरकोलाई। म आज भात पनि खाएन, अघि भाइले चाउचाउ ल्याइदिएको थियो त्यही खाँदै सिधै गरेको निदाएछु। यस्तो छ हालत, लास्टै गाह्रो हुने छ। यस्तै छ है गाइजहरू, यो कोठाभित्रै च्याप्प बसिरहेको, खुट्टाको यस्तो भएको क्या यहाँ नि यस्तै छ। अब के गरौँ गाइजहरू, अब के गरौँ, हजुरहरूलाई देखाउन त पर्छ, केही के गरेर टाइम पास गर्ने होला। म अघि खाजा खाएँ नि, खाजा खाएपछि एकछिन 10-15 मिनट जति टिकटक चलाएँ, त्यसपछि घ्याम्मा ग्रुपमा फोन गर्थेँ, ग्रुपको फोन उठाएँ अनि घ्याम्मा सुत्दिएको म सिधै। अनि चाहिँ अब पानी खाएर पनि के गर्ने, फोन हेर्दै बस्छु बिस्तारामा है। यो बल चाहिँ ट्याक्क यहाँ राखिदिन्छु, पानी सानी खाँदै बस्छु, भन्नाले पानी खाएर फोन हेर्दै बस्छु बिस्तारामा।
फेरि बिस्तारमा बस्छु होइन। अनि चाहिँ अब चाहिँ फोन हेर्छु अनि अहिले भेट्छु है त गाइजहरू। ल हाम्रो गाइजहरू, म चाहिँ भर्खरसम्म साथीहरूसँग ग्रुपमा बसेको थिएँ, यहाँ केही लेख्दै थिएँ। म अझै बाहिर गएँ नै, कहाँको यार घडी। कति बजे बज्यो भन्दा भर, कति बज्यो भन्दा रोक्नु है, म सिधा बनाएर हेर्छु अनि भन्छु कति बज्यो। आँखा पनि देखिनँ यार। 1 2 3 4 5 7 8 9, 9 बजेर कति मिनट हो यो? 9 बजेर 53 मिनट गयो हेरे हुन्छ। 9 बजेर 53 मिनट गयो। अब चाहिँ 9 बजी अझ भोलि बिहान 10 बजीसम्म हो। म चाहिँ 9 घन्टा 10 घन्टा बिताइसकेँ है। अब चाहिँ भोलि बिहान भेट्नुपर्ने हुन्छ। 24 आवरको हो, 8-9 घन्टा सुतिन्छ होला। भोलि बिहान 6 बजीसम्म, त्यसपछि चाहिँ 3-4 घन्टा केही गरिन्छ, चिया सिया खाइन्छ अनि वार्मअप हानिन्छ अनि बित्छ 24 आवर। यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज भ्लग हो, सबैले सपोर्ट गरिदिनु होला। यहाँ म केही लेख्दैछु, यहाँ चाहिँ म केही लेख्दैछु। उता साथीहरू ग्रुपमा भिडियो कलमा बोलिरहेको, म उतै जोइन भइरहेको थिएँ भर्खरसम्म, नत्र तिनीहरू मेरो साँच्चै बाहिर निस्कियास् ह्यान त्यान काम गरेस् भन्नेलाई हिमाल र उसलाई सोधे हुन्छ मैले के गरेको थिएँ, भिडियो कलमा बोलेको थिएँ कि नै। हिमाल छन् त्यहाँ साथी, साँच्ची पार्वती गिरी भन्ने पनि छन् त्यहाँ, सङ्गीता पनि छ त्यहाँ, अनि त्यहाँ सम्झना पनि छन् त्यहाँ, सोध न त त्यहाँ म ग्रुपमा बोलेको हो कि नै भन्ने, बिन्दु पनि छ त्यहाँ, त्यस्तै साथी छु। ल फर्स्ट च्यालेन्ज भिडियो सबैले सपोर्ट हानिदिनु होला है। अनि हजुर कमेन्टमा भन्नु होला अरू के के च्यालेन्ज गरौँ, म गर्नेछु। ल अब चाहिँ सिधै अहिले चार्ज नै छैन, 13% छ, म ग्रुपमा जोइन हुन्छु, भोलि बिहान सिधै भेट हुन्छु। अब राति म कहाँ निस्किन्छु र गाइजहरू यार, डिम गरौँ न कस्तो है। भोलि बिहान म सिधै हजुरहरूलाई बिस्तारैबाट भेट हुन्छु, चार्जमा राख्छु राति, त्यही भएर है। ल भोलि बिहान म हजुरहरूलाई बिस्तारामै भेट हुन्छ है, 24 आवर चाहिँ बिते होइन है। हेलो गाइज, इस उठ्यो त हामी त, उठ्यो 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 उठ्यो। कति बज्यो भन्दा कति बजेछ? 11 बजेर 3 मिनट, 11 बजेर 3 मिनट जाँदा उठ्यो है। भनेपछि हामी चाहिँ कति बजी सुतेको? ल हाम्रो कम्प्लिट 24 आवर पुरा भइसक्यो भयो नि। हिजो म 10 बजेर कतिमा भित्र छिरेको होइन, 11 20। नपत्ता यहाँ बाहिरको भ्यू नि देखेँ, उज्यालै छ। म फ्रन्ट क्यामेराबाट भ्लग गऱ्यो। गाइजहरू 24 आवर रुमभित्र पुरा गर्न असम्भवै छ, लगभग सकिन्न। बल्ल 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 सकियो। मैले चाहिँ हिजो राति भात पनि खाएको छैन, भोकै भोक लाग्छ। ल हिजो राति म 12 बजीसम्म यस्तै फोन हेर्दै बसेँ, भर्खर उठिरहेको म लास्टै। यस्तो गाह्रो हुने चाहिँ नि 24 भित्र रुमभित्र बस्दा, 24 आवर बस्दा के को कम के को कम के को कम भयो जस्तो किसिम हुने चाहिँ। म झिल खोल्ने, बाहिर हेर्ने, ह्यान त्यान ह्यान त्यान गरेर यहीँबाट फोनमा बोलेको बोले बोलेको बोले गरेँ। लगभग फोन नआउने हो भने म सक्दिनँ है, म सक्दै सक्दिनँ 24 आवर रुमभित्र बस्न फोन नआउने हो भने। फोनमा चाहिँ कहिले सुत्ने 4-5 घन्टा झ्याम्म, कहिले 3-4 घन्टा कल गर्ने बोल्ने, त्यस्तो गरेर यो चाहिँ मैले दिन बिताएँ होइन, गेम सेम खेल्ने गरेर। अब 24 आवर रुम च्यालेन्ज चाहिँ कम्प्लिट भयो टोटल्ली। अब म बाहिर निस्किन सक्छु है, पुरा भयो। र भ्लग चाहिँ कस्तो लाग्यो, भिडियो चाहिँ भ्लग भन्नाले पनि च्यालेन्ज भिडियो चाहिँ कस्तो लाग्यो, मन परे सब्सक्राइब लाइक हानिदिनु होला। अनि अझै अझै के के च्यालेन्ज गर्दै जाऊँ मैले हजुरहरूले भनिदिँदै जानु, म त्यही अनुसार गर्दै जान्छु सक्ने जति होइन। यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज भिडियो, यसलाई सबैले माया गरिदिनु होला, सेयर हानिदिनु है त गाइज सबैले। भ्लग खासै राम्रो भएन मलाई आफैलाई थाहा, रुमभित्रै ह्यानत्यान गर्दा, र त्यही पनि जमाने सपोर्ट गरिदिनु, साथ दिनु है, एकदम साथको आवश्यक छ। वाचाहरू एकदम पुऱ्याइदिनु, सबैले हेरिदिनु है, बिन्ती प्लिज प्लिज। दुईवटा हातै जोड्दा यहाँ फोन सार्नु पऱ्यो। ल जोडेको मानौँ, जोडे जोडेर दुईवटा हात जोडे। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। नेक्स्ट भिडियो नि बबाल केही च्यालेन्ज नत्र केही राम्रै कुरा आउँछ, त्यसपछि भेट्नुपर्छ है त। ल